अब हिजो केही नहुने बुद्धि भएको भए त यस्तै अवस्थामा पर बस्थे होला र बुद्धि नहुने मान्छेहरू यहाँ आए, तिनीहरूलाई ट्र्याकमा ल्याउनका लागि हामीले के गर्नुपर्छ, उहाँहरूलाई ट्र्याकमा ल्याएर भोलि पनि यो अवस्थामा ल्याउन सक्ने वातावरण हामीले सिर्जना गऱ्यौँ भने अझ राम्रो उपयुक्त हुन्छ कि उहाँहरूलाई चाहिँ अब आइन्दादेखि यसो गर्दैनौँ भनेर यहाँ कागज गराउनुपर्छ, वडा कार्यालयमा लानुपर्छ कि थानामा लानुपर्छ कि कानुनी दायरामा त्यहाँ एउटा चाहिँ बन्छ कि भोलि चाहिँ दोस्रो घटना भयो भने कानुन लाग्छ। एउटा पहिलो घटनामा कुनै त्यस्तो खालको हुनसक्छ, यसलाई माफी पनि दिन सक्नुपर्छ। र तपाईँहरू सबैजनाले यो समाजबाट उहाँलाई आइन्दादेखि यसो गर्दैनौँ भनेर उहाँले यस समाजलाई अघि पनि माग्नुभयो, फेरि पनि समाजमा आइन्दादेखि यस्ता खालका गऱ्यौँ भनेदेखि हामीले यस्तो खालको नग्न प्रदर्शन अथवा समाजलाई कुनै पनि असर पर्ने भयो भने हामी यो ठाउँ छोडेर हिँड्छौँ, हामी यहाँ बस्दैनौँ भन्ने खालको पनि उहाँले प्रतिबद्धता पनि जनाउनुपर्छ मेरो विचारमा।
उहाँको
किनभने यस्तो खालको उहाँलाई हिजो उहाँको त अहिले पनि गरेको होइन, छोराले अहिलेसम्म यो गरेको, छोराको अस्तित्वलाई पनि बचाउन सक्नुपर्छ, उहाँले छोराको इज्जत पनि बचाउन सक्नुपर्छ होइन। छोरालाई चाहिँ अब जे होस् बालकै भए पनि अब उसले चाहिँ अब अहिलेसम्म यहाँसम्म ल्याएको थियो, समाजमा यत्र मान्छेहरू सबैले माया गरेर अहिलेसम्म ल्याइदिएको छ। अनि उहाँ झगडा गरेर कुटपिट गऱ्यो भने पनि छुट्याउनु त जानु पर्यो।
नजानु अरे, हामी कागज
अब त्यसो होइन,
होइन, यहाँ कागज गर्नुपर्छ। के भयो भने अरूको कुरा
पक्नु न, यसो यसो
नजानु
यसो नि, नजानु भनेको नजानु भन्ने कुरा त हुँदै हुँदैन, जानुपर्छ। तर
तर
उहाँले पनि
जाने वातावरण उहाँले बनाउनुपर्छ होइन, जाने वातावरण बनाउनु पर्छ नि त,
उहाँले त केही कुरा गर्नुभएको छैन।
एक मिनट म के भन्छु ल,
अनि जानुपर्छ। अनि पाउनु त भन्न
उहाँ संरक्षक हुनुहुन्छ, संरक्षकले त्यो अभिभावकले त्यो कुरा गरिदिइसकेपछि हामीलाई अब हामीले के गर्ने?
एक मिनट म के भन्छु भने नि अहिलेको परिस्थितिमा है उहाँको म चिन्दिनँ है, म पनि यहाँ भर्खर आएको नयाँ मान्छे हो, हिजो मात्रै आएको, उहाँको म चिन्दिनँ। अहिले के भन्नुभयो, एउटा घरमा बन्द कोठामा ढोका लाएर लोग्ने सक्ने बाहिरमा ढोका ढकढक पार्ने भन्नुभयो उहाँले।
एकछिन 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 एकछिन, तपाईँ
राइट बोल्नुभयो या रङ बोल्नुभयो?
उहाँको कुरा होइन,
मलाई
उहाँले अहिले भन्नुभएको
उहाँको कुरा होइन,
होइन, मैले भने
नि
उहाँको कुरा होइन।
त, म भन्दैछु त, मैले जे भने
यो राइट भन्नुभयो कि रङ
यसो नि,
होइन, राइट रङ होइन,
भन्नुभयो?
यसो यसो सबै कुरा पनि उहाँले देख्नुहुन्न, जान्नुहुन्न, यहाँ समाजले जान्दछ, समाजले थाहा हुन्छ।
राइट रङ भनेको होइन। मैले देखेको होइन नि, उहाँलाई मैले सोधेँ नि त, उहाँलाई सोद्धा के भन्नुभयो भने अहिले सोधिस्यो होइन, भित्र थिएँ म, तानेर बाहिर चाहिँ मलाई
उहाँले होइन सोधेर पनि हुँदैन, तपाईँ सोधेर हुँदैन, यसो पक्नु,
होइन, उहाँले त मैले केही गरेकै छुइनँ पनि भन्नुभएको छ।
उहाँको कुरा नसुनिदिनु तपाईँले होइन।
त्यही त मैले तपाईँहरूलाई राखेको हो नि कुरा।
उहाँको कुरा त केही पनि
उहाँले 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 होइन,
अर्को एउटा कुरा म सरलाई सजेस्ट पनि के गराउँछु भने हजुरले हिजोदेखि आजसम्म छिमेकी भनेर एकैजनालाई मात्र चिन्नुभयो र एकैजनालाई मात्र सोध्नुभयो र एकैजनाले भनेको कुरालाई चाहिँ सही मान्ने हो, त्यो पनि गलत भयो।
उहाँले भनेको कुरा अनि
त्यो पनि
एक लाइन उहाँले बोल्न दिनु, एक लाइन म बोल्छु, अनि कन्भर्सेसन पनि
ल
ल ठिक छ,
यहाँ हुँदैछ सर।
लेखेको छ,
यसो पक्नु न, म पहिला म भनिहाल्छु, तपाईँले दिनै पर्दैन,
सुन्नु न, उहाँले भनेको कुरा आन्सर दिन्छु।
अध्यक्ष आउनु भएको छ, अब सकिनु पो लाग्यो त।
सबै बुझ्ने भइसकेका छन् कि यहाँ। अब कुरा के चाहिँ हो भने
सकियो, उहाँलाई फेरि एकचोटि बोल्न लगाउँछु।
अध्यक्षजीलाई हतार छ अरे, नत्र त केस यो त सकिने त कुरै होइन रहेछ।
होइन पर्दैन, कुरा के चाहिँ हो भने फेसबुकमा लगाइसकेपछि कमेन्ट गर्ने त के के लेख्छ लेख्छ नि, यो कमेन्ट गर्ने कुरा त
लेख्छ नि, राजाको पनि कमेन्ट
अब
होइन,
आउँछ।
त्यो हो कि सर, त्यो कमेन्टरले त कमेन्ट लेख्छ त्यो ठिक छ, तर कमेन्टरलाई त्यो कमेन्ट लेख्न बाध्य गराउने चाहिँ तपाईँको त्यो सामग्री चाहिँ प्रयोग
लगभग 10 मिनटमा आइपुग्नुहुन्छ भने आउनुहोस्, नत्र चाहिँ गाह्रै छ। गर्दैछु सर।
यसो नि बाध्य गराउने त बाध्य गराउने पात्र त
नहुनु पर्यो नि त, त्यहाँनिर नआउनु पर्यो नि त।
तपाईँलाई त दिन्छु, फेरि अर्कोलाई।
उहाँहरू नै भयो नि,
उहाँ भएन नि, भिडियो निकालेर भिडियो ननिकाल्नु भनेर रातभरि भास्कर छ यहाँ कोही
होइन, उहाँ होइन क्या,
होइन होइन।
हजुरले त्यो सिके राउतको भाषा क्या, सिके
भास्कर छैन, बोलाउँ।
यसो यसो तपाईँ
राउतको भाषा छ क्या, छेत्री बाहुनलाई गाली
किन?
एकछिन तपाईँ बस्नुहोस् त।
गर्ने सिके राउतको भाषा छ, राजेन्द्र महतोको भाषा छ क्या उहाँ गएर।
यसो तपाईँले एउटा घटना भनौँ, अहिले भर्खरैको घटना हो, यही चाहिँ हाम्राको उतापट्टिको लेडिज महिलाको घटना हो। अब श्रीमा
होइन, हामीले यस्तो यस्तो भयो यहाँ भन्दाखेरि प्रमाण ल्याउनुहोस् न भन्नुहुन्थ्यो, अनि तपाईँहरूले नि खिच्न सिकाएर हामीले पनि
प्रमाण हामीलाई सुरक्षित छ, प्रमाण सुरक्षित छ।
पक्नु न, पाइन्छ।
अनि यसो होइन, ल हजुर, यदि रातभरि झगडा भयो है, सुन्नु न, रातभरि
देखाइदिनु परेन, हालिदिएको। अनि तपाईँलाई पनि फोन गरेको, तपाईँलाई भन्दाखेरि गुपचुप
यसो नि
झगडा भयो, भोलिपल्ट बिहान किन मिटिङ बस्नु भएन हजुरहरू?
भनेर तपाईँले पनि भन्नुभयो।
पक्नु पक्नु यसो नि,
के भएर रोक्यो?
भोलिपल्ट बिहान त हामीलाई निवेदन लेख्दा र हामीहरू बनाउँदै
यसो
निवेदन लेख्नु भन्दा आँगनको कुरा आँगनमा मिलाउनु राम्रो होइन र?
तपाईँ एकछिन बस्नु न,
मिलाउन मिल्ने अवस्था कहाँ छ?
हिजो त आउनुभयो।
तपाईँ
यसो नि पक्नु न,
हजुर यहाँको संरक्षक उहाँ काठमाडौँ हुनुहुन्छ, मिलाउन त
हामी जान्न
मलाई फोन कसैले गर्नुभयो?
आज आइपुग्नु भएको छ, उहाँ गरिरहनु भएको छ तपाईँलाई।
संरक्षक संरक्षक त भन्नुहुन्छ, कसले?
उहाँ तपाईँ जो छिमेकीलाई तपाईँ नजिक ठान्नुहुन्छ उहाँले गरिरहनु भएको छ।
होइन त्यसो होइन, यहाँ सुन्नु, बस्नु न, मान्छेको घटना घट्ने कुरा नि कसैलाई थाहा हुँदैन, थाहा हुँदैन कसैलाई, होइन।
त्यस्तो कुरा चाहिँ हामीले संरक्षकलाई चाहिँ गर्नुपर्ने हो नि त। अगाडि संरक्षकलाई हो नि त, उहाँले गरिरहनु भएको छ, उहाँ पनि यो समाजको
यसो नि यसो पक्नु न,
माथि नजर
संरक्षकलाई फोन गरेर हुन्थ्यो नि यदि हो भनेर।
यसो
ए।
गरेको त
के भन्यो?
गुपचुप राख्नुपर्छ यो कुरा।
हो हो हो, सुन्नु सुन्नु सुन्नु, ए दिदी,
त्यो भनेको त्यो रेकर्ड पनि छ नि, त्यो पनि रेकर्ड।
तपाईँ
तपाईँ त खालि भनेको मात्रै सुन्नु भने हाम्रो सुन्नु न त।
यसो नि कुरा चाहिँ के भने
कति साह्रो बोलेको
खोजेको
त्यो भास्कर भाइले यो कुरा चाहिँ आउट गर्नु हुँदैन भनेर तपाईँले भनेको कुरा
अनि भन्दैछु त, भने त मैले नै भनेको यो कुरा बाहिर निकाल्नु सुन्नुहुन्छ।
होइन, वाडाध्यक्ष साथी राखेर बाँच्ने हो कि कुरा वडा मिलाउने हो यहाँ?
किन एकजना बोल्नु न।
पहिले सुन्नुहोस् न। ए दिदी, तपाईँ आन्टी तपाईँको नाम के हो? नाम भन्नु न।
किन नाम चाहियो?
नाम किन चाहियो?
होइन होइन, तपाईँलाई सम्बोधन गर्नु पर्ने, ऊ भन्न सकिनँ क्या, चार पाँचजना हुनुहुन्छ।
होइन,
ओके सुन्नु, तपाईँ हिजोदेखि होइन, हिजोदेखि म आइरहेको छु, हिजोदेखि यत्तिकै चिच्याउँदै हुनुहुन्छ कि कुरै सुन्न रेडी हुनुहुन्न, कारण किन?
किनभने माका सहनेलाई रिस उठेको हुन्छ।
हुन्छ नि त्यसलाई रिस
तपाईँलाई त के अत्याचार भएको छैन? अत्याचार कस्ता कस्ता भएको छन् थाहा छ समाजमा?
भइसक्नु
यसो नि अब यसलाई नै मिलाउने कुरा हुन्छ, छोडिदिनु न, छोडिदिनु।
बाँधे जस्तो देखियो कि
कहिले पनि सुन्नुहुन्न होइन कुरा सुन्नुहुन्न होइन?
तपाईँले हाम्रो कुरा सुन्नु भएको छैन जहिले पनि।
हिजो बेलुका कति बजेसम्म सुन्ने तपाईँको कुरा?
यसो नि एकछिन बस्नु न, यहाँ सुन्नु न,
कुरा हामीले सुनेनौँ हिजो।
यो कुरा हामीलाई
चलाउनु भएन,
लिखित लेखेर सही गराइदिनु
सुन्नु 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 सुन्नु, यो सुन्नु एउटा कुरा के भने, सुन्नु न सुन्नु हजुर,
चलाउनु भएन।
मैले हेरिसकेँ।
कसैलाई कसैलाई कसैले नि
हामी त्यसैका ढोका
यो भिडियो लिखित भन्दा बढी हुन्छ, तपाईँको भिडियो छ,
एडिट हुन्छ सर, काटिन्छ, एडिटिङ हुन्छ भिडियो भनेको
यहाँ सुन्नु त, म एउटा कुरा भन्न मन लागेको।
लिखित केही पनि हुँदैन। उहाँलाई
एडिटिङ हुन्छ। हिजो हामीले कतिपय भनेका कुराहरू तपाईँको
किन लिखित गर्नु?
भाइ
युट्युबमा आएकै
काम गर्नु न, भइहाल्यो।
चेलीबेटीहरू, बहिनीहरू, चेलीहरू प्लिज एकचोटि सुन्नु त बहिनी, चेली सुन्नु न एउटा कुरा।
के को चित्त लाग्नु? त्यति पनि हामी चाहिँ अत्याचार घरमा नाफा आएका दिनदेखिको छेत्री बाहुन भएर हामीलाई बाघको पोसिरहेको छ भने हामी चली चुप लाएर बस्नुपर्ने।
अब चेली यहाँ सुन्नु प्लिज। ए चेली चुप लाग्नु त,
छेत्री बाहुन त सबैभन्दा ठुला जात हुनु, कसले हेप्न सक्छ?
जात त तपाईँले त्यही भएर
जातकै कुरा गर्नुहुन्छ भने थाहा छ क्लासिफिकेसन कसले गर्छ?
हुन्छ तपाईँले
के गरौँ त अब?
मैले छेत्री बाहुन छेत्री बाहुन भनेर पेलेको जस्तो लाग्यो तपाईँलाई।
एक पटक चुप लाग्नु, तपाईँ चुप लाग्नु न, एक पक्ष चुप लाग्नु त। ए बहिनी दिदी यहाँ सुन्नुहोस् न बाबा।
छेत्री बाहुनलाई उठाउनु पर्छ सुत्त किन
त्यसो किन हाल्नु?
ए बाबा सुन्नु त, अब एउटा कुरा अन्तिममा, अब अन्तिममा एउटा कुरा, अन्तिममा अब एउटा कुरा के
एउटा कुरा के मेरो अन्तिममा यो दमाईको बुढाबुढी मारोस् काटोस् हामीलाई मतलब भएन।
र रेस्पेक्ट गरेर बोल्नु, दमाई समय नभन्नु है, दमाई समय नभन्नु है, दमाई समय नभन्नु है। जातको कुरा गर्दा किन दमाई भन्नुहुन्छ? दमाई समय भन्ने होइन। अशोकको बाउ हो त, किन दमाई भन्ने?
निरौला भन्नु न त।
तपाईँहरू नै रहेछ त जातपातको कुरा गर्ने।
हामी बाहुन
अनि तपाईँलाई बाहुन भन्दा बाहुन भन्यो, टिका बुढा थियो भनेर उफ्रिने तपाईँहरू। दमाईलाई चाहिँ दमाई भन्दाखेरि चाहिँ केही नहुने।
सामान हरायो भने छेत्री बाहुनले सामान चोरे,
छेत्री बाहुनले सामान चोरे।
कुरा सुन,
यो कुराहरू धेरै निक्लिएको छ क्या, धेरै खपेर बसेको
टाढा राख्नुको कारण त्यो पनि हो, तिनीहरू पनि।
हामी चार घर के अरे मेरा छोराछोरी स्कुल पढ्ने विद्यार्थी भने मैले घरमा राखी राखी पानी दिनभरि बिहानदेखि बेलुकासम्म बाँड्ने पनि हामीले यो चार घर। र पनि छिमेकी त्यो छेत्री बाहुनले केही गरेन भने अर्को कुरा अहिले आएर ढोका ढ्याकढ्याक पार्न गयौँ हामी, कसरी गयौँ?
ढ्याकढ्याक भनेकै छैन ढोका।
अहिले पनि गएको।
सुन्नु तपाईँसँग त सकिँदो रहेन रहेछ क्या, तपाईँसँग न सुन्नु छ न बुझ्नु छ, न सुन्नु छ न बुझ्नु छ, के गर्नु खोज्यो? तपाईँ मलाई हमला नउठाउनु है दिदी, दिदी भन्दैछु होइन, हमला नउठाउनु ल।
टिकाजीले भन्नु जुन जो ढोका कुरा गर्नुभयो नि, उहाँलाई चित्त नबुझे खास कुरा के तपाईँ भनिदिनु त।
सुन्नु नै हुन्न त के गर्नु? सुन्नु नै हुन्न त के गर्नु?
टिकाजीले के भन्नुभयो ढोकाको विषयमा
यहाँको
टिकाजीले के भन्नुभयो ढोकाको विषयमा
सुन्नु न
एकछिन उहाँले ढोकाको विषयमा भन्नुहुन्छ पहिलो नम्बर।
अङ्कल तपाईँहरूको दुईजना एकछिन झगडा भयो, आन्टी निस्केर जानुभयो, ढोका लाएर भित्र बस्नु भएको थियो, पुलिस आइसकेको थियो। त्यसपछि तपाईँलाई ढोका ढकढक गरेर बाहिर आइज भनेर बाहिर तानेर त्यहाँ लडेको
बोलाएपछि त जान्छ नि त अनि तपाईँ।
होइन, मैले त्यही भनेको ढोका ढकढक
पुलिस आएपछि बोलाउनु परेन, पुलिसले गरेको हो, पुलिसले ढकढकाएको।
पुलिसले ढकढकाएको, म त्यही त सोध्दैछु तपाईँहरूलाई, त्यही पास गर्दैछु के कुरा, म त त्यहाँ छुइनँ नि त, मैले तपाईँको अगाडि सोध्दैछु। एकछिन एकछिन सुन्नु न, सुन्नु न, सुन्नु। एकजना भाइले तानेको अरे, त्यही कुरा त तपाईँलाई मैले राखेको, उहाँ भन्दै हुनुहुन्छ त मैले के बनावटी गर्नु छ यहाँ, म त मिलाउन आएको।
एकछिन सुनिदिनु त के रहेछ ल।
होइन, उनले मलाई, मैले त सोध्नु पऱ्यो नि के के भयो भन्दा नि म बसिरहेको थिएँ भित्र, छोरा बुढाबुढी के भयो, बुढी उता गइन्, त्यसपछि म ढोका लाएर उनले टी सर्ट पनि लाउनु भएको थिएन, त्यतिकै बसिरहनु भएको थियो, भिडियो पछि गएको पनि देखियो। सुन्नु न, यहाँ भन्दै हुनुहुन्छ, सुन्नु ल, तपाईँले होइन रहेछ, सुन्नु, कसले कहाँबाट तानेको, के नाम?
खै नाम
रितेश, मनोज, विवेक, अशोक, कोही दाम त होला नि।
टिकाजी, एउटा कुरा प्लिज यहाँ सुन्नुहोस्, यहाँ सुन्नु त, यहाँ
त्यति भनेको कुरा पास गरिदिएको त हो मैले, भन्दै हुनुहुन्छ त आफै उहाँले।
यस्तो यस्तो
सुन्नुहोस्, एउटा कुरा के भयो भनेदेखि नि सुन्नुहोस् अशोक, यो
अब सक्छु सक्छु
कागज गराउनु
मानवीय दायित्व पनि हो है। फेरि यो घरमा मान्छे घर घर मर्छ भने यहाँको मान्छे जानुपर्छ, के भयो कसो भन्नुपर्छ।
हो,
भोलि पहिलो खोजी सरजमिन आउँदाखेरि तपाईँको पहिलो यो छिमेकीलाई थाहा हो, सोध्छ सम्बन्धित निकायले पनि। यहाँ सुन्नुहोस् है एकछिन, सम्बन्धित निकायले पनि होइन, यो तपाईँको पहिलो कुरो सबैभन्दा गल्ती उहाँको छ, पुरानै गल्ती छ।
हामी नलादिउँ छ त्यही नै भन्दैछु, नगर्नु नखानु भनेर।
उहाँ कसरी बस्नु पर्यो भने अब अहिले
हो, यही चाहिँ समाउन सबले सिकाउँ हो।
तपाईँ बस्ने तरिका के हो तपाईँले अझै सिक्नु भएन, अब सिक्नुहुन्छ सिक्नुहुन्न तपाईँले, यो चाहिँ अझै जवाफ दिनुहोस्। अब यतापट्टि एकचोटि दुईजनाले आएर हामी गल्ती भयो अब गर्दैनौँ भनेपछि यहाँहरूले त के छ माफ दिनु छ नि, केही छ अरू यसको विकल्पहरू?
योभन्दा अगाडि हामीले सम्झाएको थाहा छ, हामीले के के भनेर सम्झाउँ थाहा छ यो कुरो।
र अब आइन्दा सुन्नुहोस् प्लिज दाजु, यहाँ सुन्नु त, अब आइन्दा छोडिन्न छोडिन्न, अब ए बाबा, अब आइन्दा अबको समयपछि,
योभन्दा अगाडि भनेको हो नि, दुईजनाले भनेको नि खोइ
अन्तिमको कुरा आएको है यहाँ।
अबको समयपछि घटना घटाउन थाले, केही गर्न थाले, सम्बन्धित निकाय छ, वडा अध्यक्ष, वडा कार्यालय छ, इलाका प्रहरी कार्यालय छ, यहाँ तपाईँहरूले खबर गरिदिनु होला। यहाँ हुलदुङ्गा हातपात ऊ आयो भने पनि नगरिदिनु होला, प्लिज नगरिदिनु होला, हामी नगरौँ।
हामीलाई के छ भने
अब अबका दिनमा
हामी नगर्नु, हामी सिकाउँ,
हातपात गर्ने उद्देश्य
र अबका
हामी
पनि होइन हाम्रो।
दिनमा
बोलाउँ सिकाउँ भन्दैछौँ।
सुन्नुहोस् प्लिज, अब यो भयो थुप्रै भाइ प्लिज, अब यो
अब लागु नपरौँ।
हामी हातपात गर्दैनौँ, हामी बोलाउन पनि बोलाउँदैनौँ, किनभने हामी समाजै दूषित हुने रहेछ, समाजै घृणित
अध्यक्ष धेरै सुन्नु, अध्यक्ष त्यहाँ सुन्नु, सम्बन्धित
छैन दूषित भएको, तपाईँ कसले दूषित भनेको छ?
हुने रहेछ। अरे बाबा, यहाँ साराले फोन आइरहेछ सर, के साराले के भएको यो?
सम्बन्ध। अब एउटा कुरा टिकाजी के गरौँ भने भन्नुहुन्छ भने सबैजना आउनु भएको छ, तपाईँ तपाईँको परिवारलाई लिएर ठिक समयले
अनि हाम्रो समाजलाई इङ्कित गरिरहेछन्, हाम्रो समाजलाई औँलो ठड्याउने यो क्रियाकलाप भयो। त्यसले गर्दाखेरि
यो भिडियो एउटा मिलौँ न, मिल्दा
शान्तिपूर्वक
होइन, हामी
भइगयो त, कुरा
राम्रो वातावरण बस्नुहोस्,
मिल्ने यस्तो हो, उहाँ
त सिद्धिहाल्यो त।
राम्रो वातावरणमा बस्नुहोस्।
भिडियो त अझै हालिन्छ।
अब आइन्दा सुन्नुहोस्, अब आइन्दा यस्तो गरेर साथ छैन। र तपाईँ हो यो कारण, यो सबै यो तपाईँ हो, तपाईँ सचेत
ल सबैले एकचोटि सबलाई मैले त भने नि अर्कोचोटि यस्तो भएन म त आउँदा पनि आउँदिनँ मैले भनिसकेको छु।
भोलि उहाँले रक्सी खाएर यहाँनिर
तपाईँ सभ्य हुनु पर्यो, सभ्य हुनु पर्यो तपाईँ के।
दोहोऱ्यो भने के गर्ने? दोहोऱ्यो भने के गर्ने?
एउटा कुरा यस्तो गर्ने, जस्तो
दोहोऱ्यो भने के गर्ने?
ल उहाँ यस्तो हो भयो त, यहाँभन्दा के खोज्ने हो मान्छे?
उहाँले
अब यो हाम्रो समाजलाई यो दूषित पार्ने जुन यो क्रियाकलाप भयो, यो क्रियाकलापलाई चाहिँ कसरी
तपाईँको कारणले अब यताउति केही नहोस् अब क्या, तपाईँ के हो कारण के नरिसाउनु होला, तपाईँको कारण भयो।
अब तपाईँले जस्तो यहाँ अब मेरो बुझाइ एउटा कुरा है,
उहाँले जुन हाम्रो समाजलाई भन्नुभएको छ त्यो कुरालाई चाहिँ यो समाज यहाँ मान्छे सबै मिलेर बसेको छ, त्यो भनिदिनु पर्यो उहाँलाई।
र अब सुन्नु न, र अरूले पनि नि, अब अरूले पनि तपाईँको सुन्नु न, समाजले नि, अब समाजले पनि अब आजबाट आइन्दा तपाईँको भित्र पस्ने निक्लिने बाहिर हातपात कसरी नगर्ने, सिधै सम्बन्धित निकायमा वडा कार्यालयमा जानकारी गरौँ, इलाका प्रहरी कार्यालय जानकारी गरौँ।
अब यहाँ के कुरा गर्नु पर्यो भन्दाखेरि जुन तपाईँहरूले जुन घटनाको प्रमाण जहाँ प्रमाणै माग्छ कुरा तपाईँले एउटा यहाँ तयार गर्नु भने त्यो तपाईँले युट्युबमा नगरिदिनुहोस्, उहाँलाई भिडियो दिनुहोस् क्या।
हामीहरूले अहिलेसम्म काहीँ केही भनेको छ? यहाँका समाजले कुनै नराम्रो असर गरेको छ?
होइन, मलाई त कागज गराउनु भनेको म कागज गराउँछु।
छैन नि।
ल यहाँ सुन्नु है, म उहाँलाई चाहिँ
कसैले केही त भनेको छैन, यस्तो गाली गलौज नराम्रो नगर्नु भनेको छ?
हामी कागज गराउँछौँ।
छैन नि। भने हामीहरू अहिले यहाँ मिलिराखेको चाहिँ यो के भएर चाहिँ यसरी भड्केर यो यहाँ आइपुग्यो
अर्को कुरा है, मेरो थरे यहाँ मेरो भने
उहाँ कागजमा कागज
यो कुरो?
अहिले
गराउँछु।
यति मलाई यति त बुझेन।
छेत्री बाहुन राई लिम्बू यो भन्ने कुरा कहाँबाट आयो र
आएकै होइन,
आएको हो सर। मलाई मनिषा दिदीले पनि फोन गरेर सोधिरहनु भएको छ, भाइ के हो त्यो भाइले के बोलेको भनेर
एउटा कुरा यहाँ सुन्नु है, म यहाँ सबै
त्यो भाइले के बोलेको
भनिरहनु भएको
समस्या के भन्छु भने
भन्ने कुरा एकचोटि फेरि के बोलेको रहेछ भनेर सुन्न लाउनु न एकचोटि।
फेरि सुनेको चारचोटि सुन्यो,
मेरो बाबा तपाईँहरू त्यतापट्टि नजानु न, त्यहाँ सुन्नुहोस्।
तपाईँले त्यहाँनिर छेत्री बाहुन यो
तपाईँहरू अब मिलाउनु नमिलाउनु त अब यो भयो क्या।
सबैभन्दा
कमेन्टको मात्रै कुरा गरेको।
होइन, खतरनाक कुरा
मेरो भिडियो फेरि हेर्नु न हो।
यो विषयमा हामी निवेदन पनि हाल्छौँ सर, किनभने हामीहरूलाई त यो त चाहियो क्या, जातीयताको जुन मुद्दा उठ्यो त्यो त चाहियो, त्यसको त चाहियो
अब हामीले बनाएको
सिकेर देश, सिकेर देश खन्डा गरेर हिँडिरहेको छ कि होइन, त्यसको पछि केही छैन।
हो। सिकेर जसलाई जसलाई पनि लानु पर्यो
एउटा इभेन्टको कुरालाई भन्दाखेरि देश टुक्रियो।
हो, टुक्रिन्छ। यो सर्वसाधारणले बुझ्ने भनेको तपाईँहरू जस्तो बुद्धिजीवीले भनेको कुराहरूलाई
दाजु, मेरो दाजु
हामी किन चम्किने? तपाईँ र म झगडा गर्ने, उहाँले माफ मागिसके त।
बाँकी तपाईँले भनेको कुराले हाम्रो समाजलाई म बसेको समाज, म बसेको यो गाउँलाई असर गरेको छ।
मैले भनेको कुरालाई नि एकछिन एउटा कुरा भनौँ, एकछिन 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 एउटा कुरा भनौँ। अशोक दर्जीको जे एकछिन ल, अशोक दर्जीको जे प्रब्लम छ सब
अशोक दर्जी, अब अशोक दर्जी छोडिदिनु, उहाँले माफ मागिसक्नु छोडिदिनु।
मेरो लागि रिपोर्ट हालिदिनु, जानु रिपोर्ट हाल्नु।
अब तपाईँको लागि तपाईँले चाहिँ
मैले टीकाराम बुढाथोकीको नाम रिपोर्ट हालिदिनु, हाल्नु न त हाल्नु।
हो, त्यही हो, सबैभन्दा ठुलो धमास त्यही नै हो।
गर्नु न त भनेको।
तपाईँको घमण्ड तपाईँले हिजो छाडा बोलेको, मिडियामा छाडा बोलेको र तपाईँको घमण्डले गर्दा तपाईँ आज यहाँ हुनुहुन्छ।
हेरेर
टङ्क सर पनि त्यति हुनुहुन्न, टङ्क सर पनि यति हुनुहुन्न, तपाईँ दाजु त्यति हुनुहुँदो रहेछ, त्यति हामीले बुझ्यौँ। टङ्क सर पनि यति हुनुहुन्न,
सर तपाईँलाई एउटा कुरा के ग्यारेन्टी दिन्छु भने सर तपाईँले टीका बुढाथोकीको नाममा निवेदन नि अहिले हाल्नु न, भइहाल्यो त, भइहाल्यो, हाल्नु न, हाल्नु।
निवेदन
मान्छे ज्यान मारे जस्तो गर्छ नि यार यहाँ।
हामीलाई ट्रोल गर्न आउँदैन, ट्रोल गर्न आउँदैन हामीलाई।
उहाँदेखि आउनुभयो कुरा शब्द गरेर जानु कमसेकम।
हामी निवेदन लिखित गर्छौँ।
तपाईँको एक घन्टा इन्टरभ्यू लिइदिउँ, आउनुहुन्छ मिडियामा?
प्रमाणै माग्ने हो। किन आउने, किन आउनु, किन आउनु? हामी सर्वसाधारण हो, हामी एउटा गाउँ हो।
हामी त सिंहखोलाको हौ।
हजुरहरू ठुलो हो, हजुरहरू ठुलो राष्ट्रिय स्तरको कलाकार हो। हजुरहरूले जे गर्दा हुन्छ, हजुरहरूले जे गर्दा हुन्छ, मान्छे उडाउँदा हुन्छ। भिडियो एडिटिङ र म सम्पूर्ण यहाँनिर हुनुभएका सम्पूर्ण भिडियो
भाइ भाइ
साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले यो हामीहरूले बोलेको कुरा सम्पूर्ण नेपालीहरूले सुन्ने गरी तपाईँहरूले एडिट नगरिकन राखिदिनु हुन अनुरोध पनि गर्दछु। र तपाईँहरू अहिले जति पनि हुनुहुन्छ, हजुरहरूले यहाँनिर भिडियो खिचेको एडिट गरेर नकारात्मक कुराहरू चाहिँ सन्देश देशव्यापी रूपमा फैलिनु भएन। उल्टो उल्टो कुराहरू उहाँले जुन जुन बोल्नुहुन्छ त्यो त मात्र हाल्ने कुराहरू चाहिँ यहाँहरूले पनि गल्ती गरिरहनु भएको छ। यो म पनि एउटा मिडियामा कुनै बेला काम गरेको मान्छे हो, मलाई पनि थाहा छ के हुन्छ, समाचार कस्तो हो, कस्तो कसरी
मैले युट्युबमा हालेको
राम्रो कुराहरू मिडियामा युट्युबमा हाल्दो रहेछ, नराम्रो कुरा नहाल्ने रहेछ, त्यस्तो पनि हुन्छ मिडिया भनेको।
निकालिन्छ समाचार भन्ने कुरा हामीलाई पनि थाहा छ। मिडियामा आउने कुरा गर्नुहुन्छ, मिडियामा तपाईँ मात्र हुनुहुन्छ, हामी पनि मिडियामा काम गरेको मान्छे, हामीलाई पनि थाहा छ।
एकजना बोल्नु न हौ, एकजना बोल्नु, सुन्नु न के भन्नु।
के अरे दिदी?
लु भयो भयो भयो, यो कुरो सक्यो कि? अब के चाहिँ गर्ने भने यो निचोड निकालौँ त।
त्यस्तो
कहाँ कार्यालयमा?
अब देखेको कुरा हो, खोलेर
अहिले कि भोलि? अहिले गर्ने?
सम्पूर्ण कुराहरू। र अर्को कुरा पनि म भन्न चाहन्छु, सम्पूर्ण कुराहरू त्यो खोलेर देखाउने यस्तो उस्तो क्रियाकलाप हुनु हुँदैन भनेर हजुरले सही छाप गराइदिनु भयो। र भोलि यहाँको गाउँ छिमेकले उत्तरदायित्व के हो त्यो पनि प्रश्न गराइदिएर कार्यालयमा गएर सही गराउनु पर्छ। नत्र
यहीँ लेखौँ न त, के भन्छ? ल लु भइगयो, कागज र यो लेखौँ न।
ज्यान मारेको हो र भन्ने यो कागज गर्नुपर्छ र कागज नगरिकन चाहिँ हामीलाई यो हुँदैन।
यस्तो छ नि त,
कागज ल्याउनुहोस्, कागज ल्याउनुहोस्, कागज ल्याउनुहोस्।
कतिको इज्जत जाँदो रहेछ कि रहेनछ? हामी जब राम्रो राम्रो मात्रै, नराम्रो त सर्लक्क काटो, राम्रो मात्रै हालिदिएको। हामीले अस्ति एकपल्ट ढोका खिच्दाखेरि के भनेको छ? तपाईँहरूले चाहिँ किन खिचेको? अरूलाई रोक्नु भन्दाखेरि चुप्प लागेर।
त्यही हो, त्यही अलिकतिले गर्दाखेरि भयो होइन।
आइपुग्नु भएछ त, हजुर आइपुग्नु भएछ त, आइपुगेर
यो भिडियो एडिटिङ गरेर गलत प्रचार प्रसारले गर्दा आज हाम्रो गाउँ अशान्ति भएको छ।
यहाँ सुन ल, यहाँ सुन त,
र यो अशान्ति हिजोसम्म हाम्रो यो गाउँमा यति अशान्ति थिएन, आज के भयो यो जातीय द्वेष आइपुग्यो यहाँनिर। त्यो कुराहरू चाहिँ यहाँहरूले एकदमै देशव्यापी रूपमा चाहिँ यहाँहरूले देखाइदिनु पर्छ।
अनि यो जातीय भेदभाव छ नि, यो केही पनि होइन, होइन उहाँलाई केही पनि होइन, यो केही पनि होइन, केही पनि होइन।
यहाँ सुन्नु, सबैजनाले सुन्नु त, यहाँ सुन्नु न, एकछिन एकछिन पखौँ न, सबैजना एकछिन पखौँ त। हाम्रो के सल्लाह भयो भने नि, वार्ड अध्यक्षज्यूले उहाँ नै दायित्व लिएर पुरा कागज गरेर हामीहरूलाई यहाँ देखाउने कुरोकानी भइरहेछ होइन, उहीँ गर्ने अरे नगर के अरे वार्ड कार्यालयमा। त्यसले गर्दाखेरि हामीहरू अहिले यहाँबाट बिदा हौँ।
बिदा हुँ ल।
यति भए हाम्रो सक्यो क्या, यति नै हो। पर्दैन, समाज गेला हुनु पर्दैन। हाम्रो यो वार्ड अध्यक्षलाई हामीहरूले जिम्मा दिइसकेपछि उहाँले गर्नु।
र ब्रदर होइन, म के भन्छु सुन्नु, जस्तो नराम्रो तपाईँले लिड गर्न सक्नुहुन्छ, सुन्नु न, सुन्नु सर, तपाईँले त्यो परिवारको यो समाजमा चाहिँ होइन, मैले तपाईँलाई देखिरहँदाखेरि तपाईँले लिड गर्न सक्नुहुन्छ होइन, हुन्छ नि, तपाईँले एकट्ठा गर्न सक्नुहुन्छ, मान्छेलाई कन्भिन्स गर्न सक्नुहुन्छ, बताउन सक्नुहुन्छ, कसैको आवाज उठाउन सक्नुहुन्छ, त्यो एकदमै राम्रो कुरा हो तपाईँप्रति होइन। र मलाई जुन अघि तपाईँले भिडियो भने त्यो फेरि एकचोटि हेर्नु, त्यो मेरो इन्टेन्सन केही पनि होइन। अर्को कुरा चाहिँ के भने अब यो घर यहाँ छ, तपाईँहरू यहाँ हुनुहुन्छ होइन, अब यस्तै यस्तै अरू अरू सामाजिक कार्यक्रमहरू, अरू क्रियाकलापहरू अगाडि बढ्नु, मैले गर्ने सहयोग, हामीले गर्ने सहयोग, जसरी पनि हामी युट्युबर अथवा जो साथीहरू हुन्छ हामी सबले सहयोग गर्छ अशोक दर्जीको गाउँलाई नमुना गाउँ बनाउनको लागि।
हो त्यो कुरा तपाईँ हजुरले यसै विषयमा उहाँलाई म के आग्रह गर्दछु भने यसै विषयमा यो काम एकदम राम्रो काम गर्नुभएको हेर्नु।
हजुर मैले त होइन, हामी सबले।
ए बाबा, तपाईँ संयोजक, त्यसलाई त एउटा त लिडिङ त चाहियो नि त, लिडिङ त गर्नुभयो नि तपाईँले।
ओके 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 ओके,
हजुरले यो गरेको काम एकदमै राम्रो हो हल्लामा हजुरहरू नआइदिँदा राम्रो क्या, किनभने यो भनेको वार्ड छ, यहाँनिर समाज छ, यिनीहरूलाई हजुरहरूले मिलाइदिनुहोस् न, त्यो कुरा हजुरहरूले मिलाउने हो क्या, भन्नुहोस् होइन हामी।
होइन होइन, म हेर्नु, म तपाईँलाई म 45 दिन बस्दा कतिचोटि आएँ होइन, हिजो कतिचोटि सम्झाएँ, धेरैचोटि सम्झाएँ होइन।
तर हजुरले कन्ट्याक्ट हामी एउटा छिमेकी बाहेक यहाँ तपाईँले एउटा छिमेकी बाहेक अर्कोलाई हेर्नु भएन क्या।
तपाईँ यहाँ हेर्नु, यहाँनिर हिजो आउँदाखेरि सबै दिदीहरू यो घरमा हुनुहुन्न थियो, अनि मलाई त थाहा हुन्न नि त, म त तपाईँलाई देखिहालेँ त हिजो।
उहाँ त उहाँ हुनुहुन्छ टङ्क दाईको, सुन्नु, टङ्क सरको उहाँ चाहिँ दाई अरे, उहाँ हामीसँग कहिले बोल्नु पनि हुन्न, अब बोलाउँदै जानु
सुन्नु, एनी होइन के यस्तो हो क्या ब्रदर, यस्तो सुन्नु सुन्नु, एउटा कुरा यस्तो होइन, म तपाईँलाई के भन्छु भने म कसैलाई पनि सरी भन्दिनँ कहिले पनि होइन, तर तपाईँलाई चाहिँ म के भन्छु भने लाइक तपाईँले यो जे जे भयो होइन, यो कुरालाई तपाईँले साम्य पार्न सक्नुहुन्छ। दिदीहरू अलिकति टेम्परमा हुनुहुन्छ, उहाँहरूलाई यस्तै हो समाज भनेर तपाईँले मिलाउन सक्नुहुन्छ। त्यस कारणले चाहिँ म तपाईँलाई मोटिभेट गर्नको लागि तपाईँले नै यसलाई लिड गर्नु, यसलाई सम्हाल्नु भन्नको लागि चाहिँ यदि मैले तपाईँलाई दुई शब्द केही भनेछु होइन, भन्दाखेरि तपाईँलाई ठेस लाग्यो भने म तपाईँलाई सरी भन्छु, एक्सट्रिमली सरी भन्छु होइन। म टीका हो होइन, तपाईँ हामी काठमाडौँमा भेटौँला, आउने दिनहरूमा राम्रो राम्रो काम गरौँला, योभन्दा बढी राम्रो कामहरू गरौँला होइन, तर यो कार्यक्रम चाहिँ तपाईँले मिलाइदिनु यति ल। यार brother, you have to do ल, गर्नु यति। अब म निस्क्यो ढुक्कले प्लिज।
होइन हो, होइन, बिग्रो कुरा नगरौँ न, सही कुरा गरौँ।
ल तपाईँको नम्बर
हात खलाउँदै यसो गर्दैमा ठुलो हुँदैन, बहादुर हुँदैन, न्याय पनि दिँदैन।
ल एउटा नम्बर
सधैँ यस्तै हत्कारा हुन्छ
मेरोमा
एक दिन होइन, दुई दिन होइन।
उसको पनि अलिकति कन्ट्रोलमा आउँछ।
तपाईँ।